आज काठमाडौँको तीनकुनेमा राजावादी समूहले गरेको प्रदर्शनले हिंसात्मक रूप लिँदाखेरि केही व्यक्तिहरू घाइते भएका छन्। तीनकुनेका केही घरहरू तोडफोड गरिएका छन्। एउटा घरमा आगजनी समेत भएको छ। यो पछाडिको स्थानमा राजावादी समूहको कार्यक्रम चलिरहेको थियो भने बानेश्वरतर्फको क्षेत्रमा राजावादी समूहका व्यक्तिहरूले प्रदर्शन पनि गरिरहेका थिए। त्यो क्रममा राजावादी समूहका व्यक्तिहरू प्रहरी घेराभन्दा अगाडि बढेर जान खोज्दाखेरि केही बेर घम्साघम्सी भएको थियो। त्यसपछि प्रहरीले पटक पटक अश्रु ग्यास प्रहार गर्यो। त्यसपछि उत्तेजित भएका प्रदर्शनकारीहरूले ढुङ्गामुढा गरेका थिए। त्यही क्रममा प्रहरी अधिकारीहरूले यो आसपासको घरमा बसेर समेत अश्रु ग्यास हान्न थालेपछि प्रदर्शनकारीले थप ढुङ्गामुढा त्यसतर्फ पनि हानेका थिए र तोडफोडको स्थिति सिर्जना भएको थियो। अहिले म बसेको चौरीभन्दा ठ्याक्कै पछाडिपट्टि रहेको स्टेजमा आज राजावादी समूहले यो कार्यक्रम राखेको थियो, सभा राखेको थियो। त्यो सभामा विभिन्न व्यक्तिहरूले सम्बोधन गरिरहेका थिए। त्यही सम्बोधनको क्रममा यसको पछाडिपट्टि प्रहरी र प्रदर्शनकारी बीच घम्साघम्सी भयो। त्यही बीचमा यहाँ पनि अश्रु ग्यास प्रहार भयो। त्यो क्रममा यो भिड तितरबितर हुन पुग्यो। स्टेजमा भएका सम्पूर्ण व्यक्तिहरू पनि भागेर विभिन्न ठाउँतिर पुगेका थिए। त्यस क्रममा यो स्टेज पनि नियन्त्रणभन्दा बाहिर पुगेको थियो। विभिन्न व्यक्तिहरूले माइक लिएर विभिन्न किसिमका उत्तेजक अभिव्यक्तिहरू दिएका थिए, उत्तेजक भाषणहरू गरेका थिए। उनीहरूले अहिलेका विभिन्न नेताहरूप्रति लक्षित गरेर आपत्तिजनक किसिमका अभिव्यक्तिहरू पनि दिएका थिए र सञ्चार माध्यमहरूप्रति पनि आक्रोश व्यक्त गरेका थिए। आक्रोशित भिडले विभिन्न ठाउँमा ढुङ्गामुढा गर्न थाले, प्रहरीले समेत अश्रुग्यास पार गर्न थाले। त्यो बीचमा दुर्गा प्रसाई समेत यहाँबाट भागेर निस्किए।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
आजको यो आन्दोलनका कमान्डर नवराज सुवेदी, जो 86 वर्षका छन्, उनलाई यहाँ दुई तीनजना व्यक्तिहरूले समातेर ल्याएका थिए। यो थोरै उकालो छ, यहाँबाट समातेर ल्याएका थिए र स्टेजमा पनि समातेर चढाएका थिए। र जब अश्रु ग्यास आयो त्यो क्रममा स्टेजतर्फ पनि अश्रु ग्यास प्रहार भइसकेपछि उनलाई असजिलो भएको थियो र प्रदर्शनकारीहरूले स्टेजमा भएका अन्य व्यक्तिहरूले उनलाई सुरक्षित स्थानतर्फ लगेका थिए र पछि माइकिङ गर्दै उनी सुरक्षित भएको र सुरक्षित ठाउँमा राखिएको जानकारी गराएका थिए। केही बेर दुर्गा प्रसाई स्टेजमा देखिए, राप्रपाका नेता रविन्द्र मिश्र पनि देखिएका थिए। धवल शमशेर राणाले आएर त्यहाँ केही बेर बोलेका पनि थिए। त्यसपछि पनि अश्रु ग्यास हान्ने क्रम जारी रह्यो र नेताहरू तितरबितर भएका थिए। 3:30 बजे जस्तो समयमा मात्रै यो नजिकैको घरमा लागेको आगोलागी पनि नियन्त्रणमा आएको छ। केही बेर अगाडि आगोलागी नियन्त्रणमा लिन खोज्दाखेरि प्रदर्शनकारीहरूले उल्टै दमकलमाथि, सुरुमा सशस्त्र प्रहरीको दमकल आइपुगेको थियो, प्रहरीको दमकलमाथि प्रहार गरेका थिए। काठमाडौँ महानगरपालिकाको दमकलको पनि अगाडिको सिसा फुटेको छ।
लोकतन्त्रमा जनताले आफ्नो अधिकारको लागि, आफ्नो देशमा सुशासन व्यवस्थाको लागि क्रान्ति गर्नु अपरिहार्य छ। हामीले गणतन्त्रको व्यवस्थालाई सही तरिकाले व्यवहार गरेको भए आज जनताले यो अवस्था चाहेका थिएनन्। तर गणतन्त्रको नाममा दलतन्त्रहरूको एकतन्त्री मनपरी शासन गरेको हुनाले आज जनता फेरि यो गणतन्त्रको नाममा तीन दलहरू मिलेर पुराना भ्रष्टहरूले आफ्नो सेटिङ मिलाएको हुनाले आज फेरि जनता हामी हो यो एउटा देश हिन्दू धर्मको रक्षा पालनको लागि एउटा राजालाई चाहिँ संवैधानिक राजाको रूपमा एउटा देशको माटोको रक्षाको लागि आखिरी राजा नै चाहिने रहेछ यो देशमा भन्ने सोचेर आज हामी जनता फेरि राजाको पक्षमा, राजा एउटा देशको अभिभावकको पक्षमा राख्न खोजेको। हामीले कुनै एकतन्त्र निरङ्कुश शासन चाहेको होइन, राजालाई अभिभावकको रूपमा राखेर देशमा प्रजातन्त्र, राजासहितको प्रजातन्त्र लोकतन्त्र होस् चाहेका थियौँ।
यसरी अश्रु ग्यास चलाउने अनि त्यहाँपछि ढुङ्गामुढा हुने स्थिति कसरी आयो? हजुर त अघि नै देखि आउनु।
सुरुमा सामान्य नै यस्तो मतभेद भइरहेको थियो। त्यसपछि प्रहरीको सुरक्षा निकायको तर्फबाट अलिकति बढी नै दमन हुँदाखेरि चाहिँ विभिन्न ठाउँको घरमा सेन्ट्री लिएर, पोस्ट लिएर, के अरे सर्वसाधारणको जनतामा घरमा सेन्ट्री बसेर लुकीछिपी तपाईँको टियर ग्यासहरू चाहिँ प्रहार गरेको भएर आज चाहिँ ठुलो मात्रामा जनधनको क्षति भयो। सुरक्षा निकायले अहिले चाहिँ यो टियर ग्यास आज व्यापक मात्रामा प्रयोग गरेको छ र व्यापक मात्रामा प्रयोग गर्नुको चाहिँ अर्थ के रह्यो भने प्रदर्शनकारीलाई तितरबितर गर्ने, तर तितरबितर गर्ने क्रममा उहाँहरूले के गर्नु भने एउटा एक्सपायर भएको चाहिँ टियर ग्यासहरू पर्याप्त मात्रामा प्रयोग गर्नुभएको छ। 2015, 2010, 2008, 2005सम्मको छ। एउटा टियर ग्यास मैले भेटेको छु, यो एउटा एक्सपोज हुन बाँकी नै छ। हेर्नुहोस्, यो पड्किएको छैन, यो नपड्किएको।
ए नपड्केको,
र यसमा हेर्नुहोस् त भ्यालिडिटी पनि छैन, यसको डेट पनि छैन, केही पनि छैन, यो पड्किनै बाँकी छ। टियर ग्यासको सिल यो भएको मसँग एउटा बाँकी छ होइन।
ए यो माथिको सिल
हजुर, यो पड्किएकै छैन। यसले त भोलि त कसैले चलाउँदाखेरि कसैले असर गर्ला।
यो चाहिँ प्रहरीले फ्यालेको थियो, तपाईँले बाटोमा भेट्नु।
यो चाहिँ मैले चाहिँ एभिडेन्सको लागि भए पनि मैले टिपेँ यो, किनभने यो त भोलि चाहिँ जसरी फ्याँक्ने कुरा आएन, यसलाई डिस्पोज गर्ने कसले त? भोलि फेरि सर्वसाधारण हिँडिरहेको बेला बाटोमै पड्केला। यो गणतन्त्रको सेतो हात्ती पाल्न नसकेर त्यसको विरुद्धमा हामी चाहिँ आएका हौँ त्यो। हामीले राजतन्त्र भनेका छैनौँ, राज संस्था भएका छन्। राज संस्थाको लागि हामी लडिरहेका छौँ र यो देशमा राज संस्था अपरिहार्य छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.